स्थिति संहार जुन छ नि यो सम्पूर्ण भगवानको मायाभित्र पर्दछ। यसलाई अनित्य सम्झेर जसले परमात्माको चिन्तन गर्छन् भने यी भवसागर तर्न सफल हुन्छ। यता तत्त्वज्ञान प्रदान गर्दै हुनुहुन्छ। अब उतापट्टि भगवान कृष्णचन्द्रको साथमा सम्पूर्ण द्वारकावासीहरू प्रवास क्षेत्रमा पुग्नु भएको थियो। त्यही नित्य कर्म गरेर रहँदा एक दिनको कुरा हो, त्यहाँ विभिन्न प्रकारका ऋषिमुनिहरूको भ्रमण भइरहेको थियो। भगवान कृष्णचन्द्रका पुत्रहरू जो उद्दण्डता अपनाउँदै ब्राह्मण देवताको सामु गएर जाम्बवतीका छोरा साम्बलाई स्त्रीको भेषमा परिणत गरेर, हे ऋषिश्वर, यी गर्भवती छिन् यी नानी, यिनको गर्भमा छोरा छ कि छोरी छ कि त्यो बताइदिई बक्स्योस् न भनेर प्रार्थना गरेपछि साँच्चैको हो कि क्या हो भनेर हेर्दा त आफूलाई जिस्क्याएको त्यस्तो किसिमको चाहिँ भान भएपछि, हे दुष्ट हो, हे मूर्ख हो, अब यिनले मुसल पैदा गर्नेछन्, यिनै मुसलको कारणबाट तिम्रो वंश नाश हुनेछ भनेर श्राप पाएका थिए। अब त्यो कुरो चाहिँ भगवान कृष्णलाई बताउँ भने बर्बाद छ। कहाँ गएर भने त भन्दा हजुरबा, मामा घरको हजुरबा उता उग्रसेन महाराजलाई भन्नु पर्यो भने सुटुक्क भनेको महाराजले किन आत्तिन्छौ, त्यो मुसललाई लगेर घोट, समुद्रको किनारमा गएर बेस गरी घोटेर बगाइदेऊ, सकिएको नि, त्यसले कसरी मार्न सक्छ तिमीलाई, वंश कसरी समाप्त हुन सक्छ र भनेर भनिदिनु भयो। नभन्दै ती बालकहरूले सबै घोटेर समुद्रमा बगाइदिए। सियोको टुप्पो जत्रो बाँकी रहेको थियो, यसले त के गर्ला र, यसले त केही पनि गर्न सक्दैन भन्ने यस्तो विचार गरेर सियो नै समुद्रमा फ्यालिएको एउटा माछाले निल्यो। जलहरीले माछालाई पक्रियो, माछा चिरेर हेर्दा सियो निक्ल्यो। त्यो सियो त मलाई के काम, यो त ब्याधालाई काम लाग्छ, बाण बनाउनको निमित्त, बाणलाई प्रहार गर्न, बाणमा राख्नको निमित्त भनेर त्यो सियो ब्याधालाई दियो। ब्याधाले बाणको टुप्पोमा हालेर अब शिकार खेल्न जाने तयारी गर्दैछ। अब यतापट्टि उद्धवजी महाराज यस बीचमा चाहिँ भगवानको चरण पक्रिएर प्रार्थना गर्ने क्रममा उद्धवजी महाराजलाई यहाँ दिव्य तत्त्वज्ञान दिँदै हुनुहुन्छ भगवान। अरे रजोगुणमा ब्रह्मा भए, रजोगुणमा ब्रह्मा भए, सत्व विष्णु भए, तमोगुणमा शिवाजी भए त्रिगुण। रजोगुणमा ब्रह्मा भए, सत्व विष्णु भए। यम नियमहरूको बारेमा वर्णन गरिबक्सेस प्रभु, प्राप्त गर्न सकिन्छ भन्ने कुरा उद्धवजी महाराजले सोध्नुहुन्छ। तब भगवान भन्नुहुन्छ, जुन कुरा कबीर महाराजले बताउनु भएको प्रसङ्गलाई वर्णन गर्नुहुन्छ, जुन व्यक्तिले सत्यमा रहेर परमात्माको आराधना गर्दछन् त्योभन्दा ठुलो तपस्या केही छैन, सत्यमा रहनुभन्दा ठुलो तपस्या केही छैन। झुट बराबर पाप, असत्य भन्दा ठुलो पाप केही छैन यो संसारमा। जसको हृदय अत्यन्त सत्य छ, पवित्रले युक्त भएको, सत्यताले युक्त भएको छ भने त्यस्तो व्यक्तिमा भगवानको निवास हुन्छ। सच बराबर तप नहीं, झुट बराबर पाप। सच बराबर तप नहीं, झुट बराबर पाप। जाके हृदय साच है, ताके हृदय आप। जुन व्यक्तिले संसारमा खराब व्यक्तिको खोजी गर्छ नि, कबीरजी भन्नुहुन्छ, बुरा जो देखन मैं चला, बुरा जो देखन मैं चला, बुरा न मिले कोही। संसारभरि खराब व्यक्तिको खोजी गर्दै हिँडेको रे, कोही पनि खराब व्यक्ति देख्नु भएन रे, नराम्रो भन्ने कोही पनि देख्नु भएन रे। अनि अन्त्यमा जब आफैलाई फर्केर हेर्नुहुन्छ त आफूभन्दा खराब यो संसारमा कोही पनि रहेनछ। जुन व्यक्ति खराब हुन्छ त्यसले संसार पुरै खराब देख्दछ। जुन व्यक्ति अत्यन्त सुन्दर हुन्छ, सबैलाई समान व्यवहार गर्छ, त्यसले संसार पुरै सुन्दर देख्दछ। त्यही कुरा बताउँदै भन्नुहुन्छ अगाडि, हरि देव मनुष्य कीट पतङ्ग हरे कण कण घट घटमा वास गर्नुहुन्छ नारायण।
नारायण। हरेक
वास गर्नुहुन्छ जगहित नारायण।
हरेक कण कण घट घटमा वास गर्नुहुन्छ नारायण प्रभु, घट घटमा वास गर्नुहुन्छ नारायण।
देवता मनुष्य कीट पतङ्ग जे जति छन् यो संसारमा प्रत्येक कणमा भगवानको वास हुन्छ, निवास हुन्छ। त्यसकारण हे बाबु, सत्सङ्गले कति दैत्य दानवादि तरे, तर कति कपटले चौरासीमा परे।
सत्सङ्गले कति दैत्य दानवादी तरे, तर कति कपटले चौरासीमा परे। सत्सङ्गले कति दैत्य दानवादी तरे, तर कति कपटले चौरासीमा परे। सत्सङ्गले कति दैत्य दानवादी तरे, तर कति कपटले चौरासीमा परे। हरि तर कति कपटले चौरासीमा परे।
आँखाले जो देखेको छ सबै सत्य होइन, भक्ति मार्ग भन्दा ठुलो अर्को बाटो छैन।
आँखाले सबै
आँखाले जो देखेको सत्य होइन, भक्ति मार्ग अर्को बाटो छैन।
भक्ति मार्गभन्दा ठुलो आँखाले
आँखाले जो देखेको सबै सत्य होइन,
भक्ति मार्गभन्दा ठुलो अर्को बाटो छैन। हरे भक्ति मार्गभन्दा ठुलो अर्को बाटो छैन।
यो आँखाले देखेका वस्तु जति सबै सत्य मान्छौँ हामी, तर सत्य होइन। किनकि अब हामीले यो केरा देखेका छौँ, अब केराको चाहिँ अब एकछिनसम्म हामीले यही सत्य मानेका छौँ, केराको कोसो नै सत्य हो भन्ने मानेका छौँ, तर एकैछिनमा यो केराको कोसोलाई छोडाएर खाइदिन्छौँ। सत्य भएको भए त सधैँ रहनु पर्ने, एकैछिनमा किन खत्तम हुन्थ्यो? देखेको चिज कहिले पनि सत्य हुँदैन। उखुलाई हामीले सत्य मानेका छौँ, तर उखुलाई पेलेपछि रसमा परिणत हुन्छ। अघिसम्म डाँठको रूपमा चाहिँ सत्य मानेका थियौँ, अब त्यो कहाँ रह्यो र? अब रसमा परिणत भयो। त्यो रसलाई देखेका छौँ हामीले, त्यो देखेको चिज रसलाई हामीले फेरि यही हो सत्य भन्न ठान्छौँ। त्यो उखुको रस पनि सत्य होइन, किनकि त्यो देखिएको छ। अब उखुको वास्तविक सत्यता के हो त? ख्याल गर्नुहोला। उखुको वास्तविक सत्यता भनेको त्यसमा रहेको मिठास, गुलियोपना हो उखुको वास्तविक सत्यता। गुलियोलाई देख्छौँ र हामी अनुभूति मात्रै गर्ने हो। रस देखिन्छ त्यो असत्य हो, उखुको लाका देखिन्छ त्यो असत्य हो। नदेखेको चिज उखुको मिठास हो, त्यो हो सत्य चिज। शरीर देख्छौँ असत्य हो, आत्मा देख्दैनौँ सत्य हो। शरीर देखेको छ खरानी भएर जान्छ, आत्मा देखेको छैन त्यो सधैँ रहन्छ। आत्मा न जन्मिन्छ न मर्दछ। त्यसकारण जुन व्यक्तिले यस्ता तत्त्वज्ञान प्राप्त गरेर परमात्माको आराधना गर्छन् भने ती व्यक्तिहरू यो संसाररूपी समुद्रबाट सजिलैसँग तर्दछन्। जसले परमात्माको यो वास्तविक स्वरूपको अनुभूति गर्दैनन् ती नरकमा पर्दछन्। अरे त्यो हरिको प्यारो हुन्छ जसले भक्ति गर्छ, जसले हरि निन्दा गर्छ पक्कै नरक पर्छ।
हरिको प्यारो जसले भक्ति गर्छ, जसले हरि निन्दा गर्छ पक्कै नरक पर्छ। त्यो हरिको प्यारो जसले भक्ति गर्छ, जसले हरि निन्दा गर्छ त्यो नरक पर्छ। हरि जसले हरि निन्दा गर्छ त्यो।
अब भगवान आफ्ना भक्त उद्धवजी महाराजलाई दिव्य तत्त्वज्ञान दिँदै वर्णन गर्दै हुएको छ, बाबु यो संसारमा यदि मेरो धाम प्राप्त गर्ने इच्छा गर्छौ, संसारमा रहेका भक्तहरूले कसरी इच्छा गर्छन् भने मेरो स्वरूपको चिन्तन गर्नुपर्छ। मेरो स्वरूप दुई प्रकारले चिन्तन गर्ने। एउटा भक्ति मार्ग, अर्चिरादि मार्ग भनिन्छ, जसलाई पूजा आराधना, भगवानको मूर्तिको सेवा गर्ने, फोटोहरूको पूजा आराधना गर्ने, भगवानको मूर्तिको सेवा गर्ने, त्यो एउटा भक्ति अर्चिरादि मार्ग। अर्को भक्ति मार्ग अथवा ज्ञान मार्ग, भगवानको वास्तविक स्वरूप ज्योतिको स्वरूपको जसले ध्यान गर्छन्, ध्यान गरेर परमात्माको धाम प्राप्त गर्छन् भने ती दोस्रो मार्ग। यी दुईटा मार्ग छन्। ती दुईटा मार्गमा पहिलो मार्ग जुन अर्चिरादि मार्ग भनिन्छ, अर्चिरादि मार्गमा हिँड्नको निमित्त अरे रूपको ध्यान गर्नु, रूपको ध्यान गर्नु, चतुर्बाहु नारायणको रूपको ध्यान गर्नु, ध्यान गर्नु, रूपको ध्यान गर्नु, चतुर्बाहु नारायणको रूपको ध्यान गर्नु, ध्यान गर्नु, रूपको ध्यान गर्नु, चतुर्बाहु नारायणको रूपको ध्यान गर्नु, ध्यान गर्नु, रूपको ध्यान गर्नु, चतुर्बाहु नारायणको रूपको ध्यान गर्नु।
हरि चतुर्बाहु नारायणको
अरे रूपको ध्यान गर्नु, रूपको ध्यान गर्नु, वनमाला धारी मेरो रूपको ध्यान गर्नु, ध्यान गर्नु, रूपको ध्यान गर्नु, वनमाला धारी मेरो रूपको ध्यान गर्नु, ध्यान गर्नु, रूपको ध्यान गर्नु, वनमाला धारी मेरो रूपको ध्यान गर्नु, ध्यान गर्नु, रूपको ध्यान गर्नु, वनमाला धारी मेरो रूपको ध्यान गर्नु।
हरि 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 वनमाला धारी मेरो
अब यस्ता किसिमबाट दिव्य तत्त्वज्ञान प्रदान गर्दै बाबु मेरो रूपको ध्यान गर्नलाई मलाई प्राप्ति गर्नको निमित्त एउटा मार्ग छ। त्यो कस्तो मार्ग त भन्दा सर्वप्रथम काम, क्रोध, लोभ, मोहलाई, अहंकारलाई त्याग गर्नुपर्छ। अरे काम, क्रोध, लोभ, मोह त्याग्न सक्नुपर्छ। जीवात्मामा